सोलुखोला दुधकोशी जलविद्युत आयोजना जो 86 मेगावाटको छ, त्यसका संस्थापक अध्यक्ष तथा यो कार्यक्रमका पनि अध्यक्ष महोदय, यो निकै ऊर्जाशील र उत्साहवर्धक उद्घाटन समारोहका सबै ड्यासमा रहेका र हलमा रहेका विशिष्ट अतिथि महानुभावहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म साहस ऊर्जा लिमिटेडसँग सम्बन्धित सबै पदाधिकारी र योसँग जोडिएका सबै सङ्घ संस्था र प्रतिनिधिहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईँहरू नेपालको निजी क्षेत्रबाट निर्मित सबभन्दा ठुलो जलविद्युत परियोजनाको संस्थापक हुनुभएको छ, एउटा ऐतिहासिक रेकर्ड तपाईँहरूले बनाउनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र यो आयोजनाको स्थापना, निर्माण र राष्ट्रिय प्रसारणसँग जोड्ने काम र मार्केटिङसँग सम्बन्धित कामहरूबारे विस्तृत रूपमा जो रिपोर्टिङ यहाँ भएको छ, त्यसले मलाई लाग्छ आउने दिनका लागि निजी क्षेत्रबाट यो जलविद्युत आयोजना स्थापना गर्ने सबै सङ्घ संस्था र प्राइभेट सेक्टरलाई एउटा नयाँ उत्साह, नयाँ मनोबल दिएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र यो एउटा रेकर्ड तपाईँहरूले बनाउनु भयो। नेपालको विद्युत उत्पादनको इतिहासमा निजी क्षेत्रबाट सबैभन्दा ठुलो परियोजना सफलतापूर्वक सम्पन्न गर्ने रेकर्ड तपाईँहरूले बनाउनु भएको छ। पक्कै पनि हामीले धेरै वर्षदेखि सपना देखेको हो नेपालीहरूले, जलविद्युत हाम्रो प्रकृतिले दिएको यस्तो पोटेन्सियल स्रोत हो जो अनन्तसम्म जान्छ, असीमित रूपले चाहिँ विकास गर्न सकिन्छ। धेरै वर्ष पहिले 83,000 मेगावाटको मोटामोटी अध्ययन गरियो र त्यसबाट हामीले देशको समग्र राष्ट्रिय अर्थतन्त्रको विकासमा, नेपाली समाजको रूपान्तरणको विकासमा पनि यसको ठुलो योगदान हुन्छ भन्ने सपना हामीले देख्यौँ। तर व्यवहारमा उतार्ने सन्दर्भमा हाम्रो गति निकै नै धीमा, निकै ढिलो, निकै बिस्तार, बडो अत्यास लाग्दो, पट्यार लाग्दो भएकै हो। यतापट्टि नेपालमा ठुलो राजनीतिक उथलपुथल र परिवर्तनपछि संविधान सभाबाट संविधान निर्माण प्रक्रिया अगाडि बढ्दै जाँदा त्यो सपनालाई हामीले साकार पार्ने दिशामा अलि महत्त्वाकांक्षी परियोजनाहरूतिर जानुपर्छ भन्ने ठानियो। यहाँहरूलाई थाहा छ, मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित अगाडि बढ्नुपर्छ भनेर टार्गेट र एउटा मिसन बनाइएको थियो। यद्यपि देशको राजनीतिक उतार चढावका कारण सरकारले जे सपना देखेको हो त्यसलाई त्यही अनुसार अगाडि लान त सकिएन, तर एउटा सपना, एउटा भिजन, एउटा मिसन कि हामीले यो हाइड्रो इलेक्ट्रिसिटीबाट नेपाललाई नयाँ एउटा रूपान्तरणतिर लाने मुख्य आधार हो भन्ने सन्देश चाहिँ त्यो पटक हामीले दिएकै हो। र मलाई दोस्रो टेन्युरमा दोस्रो पटक प्रधानमन्त्रीको रूपमा काम गर्दै गर्दा देशमा लोड सेडिङको जो विकराल स्थिति थियो त्यसबाट मुक्तिको राजनीतिक नेतृत्व गर्ने, त्यसमा सही अधिकारीहरूलाई नियुक्ति गरेर त्यो प्रक्रियालाई टेक्निकल्ली, पोलिटिकल्ली र व्यवहारिक रूपमा पनि समाधान गर्ने एउटा नयाँ अवसर हामीलाई प्राप्त भयो। मलाई आज यो निजी क्षेत्रद्वारा उत्पादित सबभन्दा ठुलो परियोजनाको उद्घाटन गर्दै गर्दा मैले त्यसलाई बडो गर्वको साथ स्मरण गर्न चाहन्छु। साँच्चै त्यसले नेपालमा अब के हुन्छ, नेतृत्वले दृढ इच्छा शक्तिको साथ देश बनाइ छाड्ने सङ्कल्प लियो भने असम्भव जस्तो लाग्ने कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ भन्ने एउटा रेकर्ड लोड सेडिङ अन्त्यसँगै बन्न गयो। अहिले म तेस्रो पटक देशको नेतृत्व लिँदै गर्दा अब हामी विद्युतमा आत्मनिर्भर हुने दिशातिर र विद्युत खपत बढाउनु पर्ने आवश्यकता त्यता विद्युत उत्पादनतिर भन्दा अब उत्पादित विद्युतलाई देशभित्रै खपत गर्ने, बढीभन्दा बढी खपत गर्ने वातावरण कसरी बनाउने भन्नेतिर हामीले सोच्नुपर्ने समयमा आइपुगेका छौँ भने अर्कोतिर विद्युत व्यापार गर्ने, विद्युत बिक्री गर्ने र त्यसबाट राष्ट्रिय आम्दानी हाम्रो अहिले जो व्यापार असन्तुलन छ त्यो व्यापार असन्तुलन घटाउन सकिन्छ, त्यसलाई सन्तुलनमा ल्याउन सकिन्छ भन्ने एउटा नयाँ सङ्केत देखिएको छ। अहिले हामी व्यापार बिजुली बिक्री गर्दैछौँ। म अहिले त्यसको पनि लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। अस्ति भर्खरै ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको तर्फबाट हाम्रा पदाधिकारीहरू भारतसँग गएर बडो सकारात्मक ढङ्गले वार्ता संवाद भएर अझ धेरै विद्युत अब हामीले बेच्न सक्ने वातावरण बन्न गएको छ र त्यो भारतीय बजारमा मात्रै होइन, त्यो बङ्गलादेशको बजारमा पनि हामीले विद्युत बिक्री गर्न सक्ने वातावरण बनेको छ भने अब यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर जाने नयाँ युगतिर अब विश्व जाँदैछ। तपाईहरु सबैलाई पक्कै पनि थाहा छ, यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजन बनाउने सबभन्दा उपयुक्त अवसर हो हामीलाई। मलाई अस्ति म प्रधानमन्त्री बन्दै गर्दा विद्युत प्राधिकरणको एमडी यही हुनुहुन्छ कुलमानजी, उहाँले भन्नुभयो मलाई, तपाईँले प्रधानमन्त्रीको रूपमा अब यो डिजेल र पेट्रोलको गाडी होइन हाइड्रोजन गाडी चढ्नु पर्यो भन्नुभयो। मैले प्रधानमन्त्री कार्यालयमा हामी छलफल गरेका छौँ, म हाइड्रोजन गाडी चढ्ने तयारीमा छु ताकि अब हामी यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर गएर हामीले यो किसानहरूलाई आवश्यक पर्ने मल खाद अथवा त्यस्तो उत्पादन गर्नको लागि पनि, यातायात क्षेत्रको लागि पनि, अन्य उद्योगको लागि पनि हामीले एउटा रिभोल्युसन ल्याउन सक्ने सम्भावना पैदा भएको छ। अहिले विकसित देशहरूमा बिस्तारै हाइड्रोजनको प्रयोग चाहिँ को मात्रा गुणात्मक रूपले वृद्धि हुँदैछ। जहाँ हामी ग्रिन इनर्जीको यति प्रचुर सम्भावना भएको देश छौँ हामी भने हामीले यो इनर्जीलाई हाइड्रोजनमा र हाइड्रोजनबाट हामीले अन्य तमाम उद्योग व्यवसाय र आर्थिक गतिविधिलाई किन अगाडि नबढाउने, यो एउटा ठुलो चुनौती पनि र एउटा ठुलो अवसर पनि हाम्रो अगाडि छ। यही पृष्ठभूमिमा आज निजी क्षेत्रबाट पक्कै पनि यहाँ धेरै चुनौती, धेरै अप्ठ्याराहरू तपाईँहरूले सामना गर्नुभयो होला भन्ने ठान्छु मैले। यो आयोजनालाई सम्पन्न गर्न र यसलाई चाहिँ साँच्चै विद्युतको प्रसारण लाइनसम्म जोडेर व्यावसायिक उत्पादनसम्म पुर्याउन तपाईँहरूले पक्कै पनि धेरै चुनौतीको सामना गर्नुभयो, धेरै जटिलताको सामना गर्नुभयो। यसमा एउटा दुईटाको मात्रै होइन, धेरैको चाहिँ योगदान छ भन्ने कुरा पनि यहाँ ब्रिफिङबाट थाहा भयो। धेरैको योगदान नभइकन यति ठुलो परियोजना यो रूपमा सफल हुन सम्भव पनि थिएन। अहिले यहाँलाई थाहा छ, नयाँ सरकार गठनसँगै नेपालको अर्थतन्त्रमा जुन जटिलता र समस्याहरू छन् त्यसलाई समाधान गर्ने दिशातिर निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई अझ प्रभावकारी, अझ त्यसलाई गम्भीर ढङ्गले अगाडि बढाउनु पर्दछ। यहाँलाई थाहा छ, मैले क्याबिनेटको पहिलो बैठकमा नै निजी र सार्वजनिक क्षेत्रको सहकार्यलाई मजबुत नगरिकन एकअर्काप्रतिको विश्वासलाई नयाँ आधारमा र नयाँ उचाइमा नउठाइकन देशको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सकिँदैन। त्यसकारण यो दिशातिर र साथसाथै हामीसँग भएका रुल्स रेगुलेसनहरू जे छन्, ऐनहरूको व्यवस्थाहरू जे छन्, त्यसमा पनि सहजीकरण नगरिकन र त्यसलाई सरल नबनाइकन, छिटो छरितो नबनाइकन, जस्तो यहाँ पनि तर्क आयो, विभिन्न मन्त्रालयमा जानुपर्ने, समन्वयको अभाव हुने, एक ठाउँमा जाँदा एउटा समस्या, अर्को ठाउँमा जाँदा अर्को समस्या भोग्नुपर्ने जो परिस्थिति छ त्यसको सहजीकरण गर्न पनि अहिलेको सरकार गम्भीरतापूर्वक लागेको छ। ऐन संशोधन, ऐन परिमार्जन गर्ने, नयाँ ऐन निर्माण गर्ने प्रक्रियालाई पनि त्यही गम्भीरताको साथ अगाडि बढाइँदैछ। त्यसकारण म यहाँहरूले जुन इनिसिएटिभ लिनुभएको छ निजी क्षेत्रबाट, म तपाईँहरूलाई पुरै धन्यवाद मात्रै होइन, अझ प्रोत्साहित गर्दै नेपाल सरकारको तर्फबाट यो प्रवृत्ति र इनिसिएटिभलाई सहजीकरण गर्ने, त्यसलाई मद्दत गर्ने कुरामा तपाईँहरू आउनुहोस्, सरकारमा आफ्ना मुद्दाहरू लिएर सरकार त्यसलाई समाधान गर्न प्रतिबद्ध छ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। हामी प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, जलविद्युत, जडीबुटी, जङ्गल, यावत चिजहरू, खानीहरू। अहिले डिबेट चल्ने गरेको छ, तपाईँहरूले सुन्नुभएकै छ, तपाईँहरू सबै बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ नेपाल सरकारमा लामो समय काम गरेर अनुभव आर्जन गर्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ तपाईँहरू यहाँ। अहिले मुस्ताङको विषयलाई लिएर बडो चर्चा परिचर्चा हुने गरेको छ। मुस्ताङमा युनिभर्सिटी खोल्ने रे, मुस्ताङमा अलि धेरै मान्छेको ध्यान छ।
मुस्ताङको बारेमा अलि धेरै पहिलेदेखि चर्चा परिचर्चा पनि हुने गरेकै छ। मुस्ताङमा अमूल्य खनिज पदार्थहरू छन् र त्यो खनिज पदार्थको उत्खनन र त्यसको प्रोसेसन मात्रै हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने सयौं वर्षको लागि नेपालीहरूको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि छन्। हामी नेपालीहरूले भन्दा विदेशीहरूले अलि बढी मुस्ताङ र त्यहाँ भएको प्राकृतिक स्रोत खनिज पदार्थबारे बढी जानकारी राख्छन् रे भन्ने पनि तपाईँ हामीले सुन्दै आएको कुरा पनि हो। हिजो आज एउटा चर्चा भएको पनि तपाईँहरूले सुन्नुभएको छ मुस्ताङकै विषयमा। र मुस्ताङमा बुद्धको युनिभर्सिटी, बौद्धिक युनिभर्सिटी खोल्ने कुरा भन्ने पनि आयो। पक्कै पनि त्यहाँ स्थानीय तहबाट चाहिँ कलेज खोल्ने, युनिभर्सिटी भन्दा पनि कलेज खोल्ने चर्चा चाहिँ धेरै पहिलेदेखि भएको रहेछ। तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन। तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छ, मैले अन्त जान खोजेको होइन, मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन। मुस्ताङको चर्चा यति धेरै किन हुने गर्छ र मुस्ताङको चर्चा आउने बित्तिकै अलि हामी सबै नेपालीहरू बढी संवेदनशील किन हुने गर्छौँ भन्दा हाम्रो प्रकृतिको गर्भभित्र धेरै यस्ता तत्त्वहरू, यस्ता वस्तुहरू, यस्ता खनिजहरू छन् जसलाई हामीले ठिक ढङ्गले अनुसन्धान गर्यौँ भने, ठिक ढङ्गले अध्ययन गर्यौँ र उत्खनन गर्यौँ भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी, सामान्य इभोल्युसनरी होइन, रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो। मुस्ताङ मात्रै होइन, देशका विभिन्न भागमा त्यस्ता विभिन्न किसिमका स्रोतहरू छन्। अब पेट्रोल र तेलकै कुरा गर्ने हो भने पनि तेल उत्पादनको सम्भावना पनि हामी अब धेरै अगाडि बढिसकेका छौँ त्यसको अध्ययन अनुसन्धानमा, र छिटै तेल उत्पादन हामीले गर्न सक्छौँ भन्ने विश्वास बिस्तारै बिस्तारै बढ्दै पनि छ। यी सबै सम्भावनाभित्र अहिले तत्काल त फेरि हामीले आर्थिक सङ्कट, ब्याङ्कको ब्याज दरको समस्या, लघुवित्तको समस्या, अनि सहकारीको समस्या, व्यवसायका समस्याको बारेमा झेल्नु परेको छ। यहाँहरूलाई थाहा छ, मैले प्रधानमन्त्रीको रूपमा यो पटक हामीलाई असफल हुने बिल्कुल छुट छैन। पुरै इमान्दारी साथ, गम्भीरताको साथ देशका अगाडि देखा परेका समस्या समाधान गर्ने, देशको आर्थिक, राजनीतिक र सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति सम्पूर्ण तागत लगाउनुको विकल्प हामीसँग छैन। यहाँले हेरिराख्नु भएकै छ। 2 दिन अगाडि मात्रै मैले नेपाल राष्ट्र ब्याङ्क अनि ब्याङ्किङ एसोसिएसनसँग सम्बन्धित पदाधिकारी, लघुवित्त, सहकारी, घरेलु लगायत व्यवसायी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई राखेर छलफल सुरु गरेको छु। सबैको सामूहिक विवेक प्रयोग गरेर अहिले देखा परेका समस्याहरू समाधान गर्ने बारेमा उपायहरू निक्लिँदैछन् र मलाई विश्वास छ केही दिनभित्रै हामीले नयाँ विश्वाससहित यो समस्या समाधानको प्रक्रिया अगाडि बढाउनेछौँ। यहाँहरूलाई थाहा छ, यता आइसकेपछि चाहे त्यो लाइसेन्स लिने कुरा होस्, पासपोर्ट लिने कुरा होस् या अन्य विदेश जाने सन्दर्भका कुरा हुन्, धेरै जटिलता र धेरै अप्ठ्यारा, त्यसबाट त कतै विस्फोट हुने हो कि भने जस्तो स्थिति देखिन्थ्यो। तर अहिले 3 महिना बित्दा नबित्दै त्यो धेरै सहज भइसकेको छ र अझ धेरै सहज हुने स्थितितिर त्यो अगाडि बढेको छ। त्यही कारण हामी सबै मिलेर यो देशलाई आर्थिक रूपले समृद्ध र शासनको हिसाबले सुशासन दिने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्ने ऐतिहासिक अवसर पनि हामीलाई छ र ऐतिहासिक चुनौती पनि छ। यो अवसरलाई राम्रोसँग सदुपयोग गर्ने, चुनौतीको सामना गर्न हामी सबै मिलेर गर्ने, जसरी साहस ऊर्जा लिमिटेडले सामूहिक विवेकको प्रयोग गरेर सबै बुद्धिहरू, विवेकहरू, सबै खाले क्षमताहरूलाई केन्द्रित गरेर नै यो 86 मेगावाटको यो जलविद्युत आयोजना सफलतापूर्वक पुरा भएको छ। त्यसै गरी हामी सबै नेपालीहरूको बुद्धि, विवेक र क्षमतालाई केन्द्रित गर्न सक्यौँ भने नेपाल निर्माण गर्ने, नेपालको अगाडि रहेका समस्या समाधान गर्ने कुरा कुनै ठुलो कुरा हुने छैन। यही विश्वास र यही अपिल तपाईँहरूसँग गर्दै फेरि एकचोटि साहस ऊर्जा लिमिटेडका सबै पदाधिकारी र यसमा योगदान गर्ने सबै बुद्धिजीवी, सङ्घ संस्था, सबै सेयर होल्डर, सबै पत्रकार समेत जसले त्यसको वातावरण बनाउने भूमिका खेले, सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।